रोकिने रहेछ है। तपाईँलाई पनि बनाउने मन छ क्या ट्याटो? जानु त यार, गोजी त पैसा छैन, सोधे मात्रै हो। अनि आधा लुगा बाँकी छ। Hello guys, welcome to my channel. सबैजना सन्चै एकदमै आरामी हुनुहुन्छ होला है। अनि हामी पनि सन्चै एकदमै आरामी छु। अनि आज चाहिँ हामी एक्लोतिर जाने प्लानिङमा छु है। अनि आज मेरो रुम चाहिँ एकदम सफा छ कि चिटिक्क छ है। अनि गाइस, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है, हामीसँग जोडिनु होला, अनि अल नोटिफिकेसनमा दबाउनु होला है। अनि तपाईँहरूलाई मेरो नयाँ भ्लग्स आउँछ भने तपाईँहरूलाई नोटिफिकेसनमा आउनेछ है। फाइनल गाइस, बजारबाट आइयो अनि साबुन ल्याएँ है। लुगा धुनु छ टन्नै। अनि लुगा उता फालेर गएको थियो अघि नै, साबुन ल्याएँ, कोलगेट ल्याएको छु। अनि अब चाहिँ लुगा धुन्छु म। यहाँ देखा, यहाँ देखा भाइ, यहाँ बाहिर लुगा धुन्छु। यति धेरै लुगा छ, अघि नै ल्याएको, मलाई देखा, मलाई अघि नै ल्याएको कोलगेट यो खल्तीमा थियो मेरो है। अब चाहिँ पानी अब चाहिँ हामीसँग छाता छ, छाता है, पानी छातामा पानी हाल्छु, यसरी सर यस्तो गर्छु, लुगा धुन्छु, साबुन पनि छ। गाइस, लुगा सुगा धोएर आएँ, तर आधा लुगा धोएँ, धेरै पछि लुगा धोएको हात त धर्के भयो क्या, दुखे दुखे भयो है। लगभग लगभग 15-20 वटा त धोएँ, अझै 6-7 वटा बाँकी छ क्या, मैले पछि धुन्छु भनेर बाँकी राखेर आएँ। थोरै लुगा धुन 3:15 भइसक्यो। अब के गर्ने है, टाइम कतिखेर जान्छ के हुन्छ थाहै हुन्न आजभोलि है। लुगा धुनुपर्ने थियो कि भोलि कलेज जानुपर्ने पनि छ नि त, सो त्यो लुगा धुनै पर्ने हो। अनि बाहिर मेरो म सुकाएको छु है, हाम्रो बाहिर देखिँदैन होला लुगा, लुगा सुकाएको छु बाहिर है, लुगा सुकाउनु हालेको छ। पानी आउला जस्तो त मैले यहाँबाट गयो भने चाहिँ लुगा पनि गयो। मैले धोएको लुगा अनि लुगाहरू यता छ, अनि आधा लुगा बाँकी छ, लुगा बाँकी छ। मेरो साबुन मैले एकछिनपछि धुने हो। हाम्रो चोक गाइस है, टक्क चोक, यो आन्टीको पसल, यहाँबाट म खानेकुरा लिने हो। अनि म बड्डाले देखाइरहेको छु। के छ काका, ठिक छ भन्नुहोस्, हाई भन्नुहोस्, यसो हात हल्लाइ।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
दिन्न हो, यसरी हल्लाइदिनु पऱ्यो नि। ल काका, ठिक छ, धन्यवाद। मौसम पुरा कालो भइसक्यो, पानी आउला जस्तो छ। हिजो अस्ति पनि यस्तै यस्तै भइरहेको थियो, तर पानी आएको थिएन। अब आज चाहिँ छ, पानी आओस्, आयो भने मजा आउँछ। हामी हाम्रो श्री त्रिशक्ति मन्दिर शीतलनगर धाम नेपालगञ्ज जाने बाटो यही हो। यहाँबाट सिधा भित्र जाने है। ऊ यहीँनिर छ, नजिकै छ त्रिशक्ति मन्दिर, टाढा छैन। ऊ त्यही हो त्रिशक्ति मन्दिर, नजिकै छ। स्टार्ट हुन्छ गाइस है नास्ता पसल चारबानी चोकको। यहाँबाट स्टार्ट भएर सिधा अगाडिसम्म सिधा चोकसम्मै छ है पसलहरू। पसलहरू म देखाइरहेको छु तपाईँहरूलाई है, मजाले हेर्नु होला आनन्दले। अनि आफूहरू पनि लास्ट लास्ट आफ हो है, खाइहाल्नु होला। अब पाइँदैन भन्दा पछि आफ हो, पुरै लाइन लागेको हुन्छ आफूहरू यहाँ फेरि। यो पनि आफै लाग्यो बाहिरको दाइ।
मस्त जोक मारा रे, ये हँस रे हलकट हँस।
चारबानी चोक गाइदियो, चारबानी चोक। हेलो भनिदिनु न, रिसाउनुहुन्छ नि क्या? रिसाउनु त भएको छैन दाइ? यता पाँच पाँच ए पैसा छैन भने त दाइले रोकिदियो अरे। पैसाको महत्त्व, पैसाको महत्त्व यति छ। ल ल, धेरै राम्रो दाइको आइडिया। ए दाइ यार, उ यहीँनिर हो, म झर्ने यार। ओ मान्छे आइगयो अरे, देखे यो यस्तो हुन्छ आइडिया। होइन होइन होइन, पैसा ठुलो कुरा हो भनेर मैले बुझेँ। टमाटर कति रुपियाँ केजी छ सोध्छु है म। दाइ, टमाटर कति रुपियाँ केजी छ दाइ?
100मा 1.5 किलो।
100मा 1.5 किलो साँच्ची? राम्रो छ कि छैन म चेक गर्छु नि त, हेर्न मिल्यो नि त होइन दाइ? ए राम्रै रहेछ, ठिक छ ठिक छ। 100मा 1.5 किलो। जानु त यार, गोजी त पैसा
मार साले का खोपड़ी तो।
छैन, सोधे मात्रै हो, माइन्ड नगर्नु होला है।
होइन, कुनै दिन किनिहाल्छु नि, के छ र होइन दाइ। यसो भेरीको चोक, म चाहिँ यहाँबाट कलेजभित्र छिर्छु, तपाईँहरूलाई थाहा होला जो मेरो भ्युवर्सहरू हेर्ने छ। भेरी अस्पताल गाइस, यहाँबाट भित्र छिर्ने गेट छ। अनि त्यो गेट खोल्ने बित्तिकै यो गेट पनि सायद बन्द हुनसक्छ। म फिर्ता हुन्छु गाइज है। यहाँसम्म मात्रै आएको थिएँ म चाहिँ है। त्यत्तिकै पानी पनि पर्ला जस्तो भएको छ, आकाशबाट निलो निलो भएको छ। अनि हेलो भनिदिनु न, नयाँ मान्छे यिनको ए लाज मानेर अनि अब युट्युब बनाउँछु भन्नुहुन्छ, फेरि लाज मान्नुहुन्छ। अच्छा।
सब्सक्राइब गर्नु होला। Like, comment and share and subscribe.
अब त्यो दाइको पनि युट्युब च्यानल रहेछ। अनि युट्युब च्यानल त्यसको भेटाउँदै भेटाइएन क्या, धेरै प्रयास गरेँ, सर्च गरेँ, भेटिएन क्या त्यो दाइको। खै कहिले कस्तो भिडियो नहालेर पनि हुनसक्छ। अब युट्युबले जहिले एल्गोरिदम बदलिन्छ है। अब दाइले चाहिँ मलाई लिफ्ट दियो गाइज है, पैसा छैन भने सो तैपनि दाइले मलाई आऊ आऊ केही हुन्न भाइ भन्यो होइन, खुसी लाग्यो। सो आज मैले धेरै लिफ्ट पाइरहेको छु है। पहिला म ट्राई गर्नु पऱ्यो है, ट्राई गऱ्यो भने हुन्छ। मैले चाहिँ ट्राई गरेँ, भयो है। दादा यहीँ रोकिदिनु। Thank you दाइ, thank you. आयो गरिदिनु न काका श्री। हाम्रो काकाको पसल यो गाइज है, ट्याटु पसल। अङ्कल जाउँ न भित्र हेरौँ। ट्याटु पसल छ गाइज हाम्रो काकाकै, आउनु होला टक्क। अङ्कलले चाहिँ नयाँ नयाँ सामानहरू ल्याएको छ है, सबै नयाँ नयाँ छ होइन अङ्कल? पुरा नयाँ छ।
सब यहाँ काठमाडौँबाट।
काठमाडौँबाट मगाएको काकाले। अनि यो नाम पनि आएछ के ना, ए अङ्कलले बनाएको राजाको फोटो यो गाइस, रियालिटीमा बनाउनु भएको अङ्कलले एकदम।
उसको नाम यो हो। यो टाइटानिकको हो।
यो पनि बनाउनु भयो।
सबै तिनटै।
यो पनि हो काका?
सबै।
ए
सुरु तथा मध्यपश्चिमाञ्चल युवा कलाकार हो।
तपाईँ? ओ
वरिष्ठ युवा कलाकार।
ए ल त्यसो भए ठिक। अनुमति बिना कुनै पनि काम गर्दैन, कसैलाई प्रभाव काम पर्ने काम गर्दैन। मैले काकालाई पनि सोधेर बनाएको होइन काका? हो हो साँच्चीकै है। म पनि यहाँ काकाकोमा एउटा ट्याटु बनाउने हो टक्क। केटाहरू जल्दी आउनु पऱ्यो क्या, म फ्री हान्ने हो फ्रीमा। पछि धेरै मान्छे आयो भने मैले ल्याएँ भने फ्रीमा हानिदिनुहुन्छ काका, काका फ्रीमा हानिदिनुहुन्छ। हाम्रो काकाले चाहिँ अहिले ट्याटु बनाउँदै हुनुहुन्छ। ठिक्क म यहीँ भएको बेला दाइ आउनुभयो क्या ठिक्क है। हेलो गरिदिनु दाइ अर्को हातले। दाइको ट्याटु हुँदैछ, अङ्कलले हान्दै हुनुहुन्छ है। अब गाइस काकाको चाहिँ स्टार्ट भयो है, काका स्टार्ट भयो नि होइन?
अब स्टार्ट गर्ने।
अब हुन्छ हुन्छ दाइ हुन्छ। मेरो उसमा जानु होला नि, मेरो च्यानलमा पाइहाल्नुहुन्छ। युट्युब च्यानल छ, त्यसमा पाइहाल्नुहुन्छ। ल स्टार्ट भयो गाइस है, कसरी हुन्छ तपाईँहरूलाई देखाउँछु ट्याटु कसरी बन्छ। रोकिने रहेछ है त्यो लगाउँदाखेरि। भ्यासलिन पनि लाउनु पर्दो रहेछ। एकदम ध्यान दिएर बनाउनु पर्दो रहेछ कि, मेहनत पनि लाग्दो रहेछ लास्टै, एकदम ध्यान दिनुपर्छ कि यसमा चाहिँ। फेरि मैले एउटा कुरा भन्नै बिर्सेछु क्या, हाम्रो यहाँ सुविधा के छ थाहा छ? पुरा कुलर पनि छ साइडमा, टक्क बनाउँदाखेरि गर्मी सर्मी पनि केही पनि हुँदैन है। ल फर इक्जामको लागि हामी बागेश्वरी लिउँ है। बागेश्वरीमा यस्तो हाम्रो अङ्कलको जस्तो सुविधा छैन। मैले त्यहाँ गएर पनि धेरै हेरिसकेँ, यस्तो अङ्कलको जस्तो सुविधा छैन। सो अङ्कलको ठाउँ आउनु होला, एकचोटि भिजिट गर्नु होला है। मन पऱ्यो भने बनाउनु होला, मन परेन भने कुरा त हो, एकचोटि आउँदा केही फरक पर्दैन। त्योभन्दा दुखाइ कस्तो हुन्छ अहिले दाइलाई थाहा होला है, मलाई चाहिँ थाहा छैन होइन दाइ? तपाईँलाई थाहा होला, मलाई थाहा छैन। काका तपाईँलाई पनि बनाउने मन छ क्या ट्याटो?
अरे हम कहाँ दुब्लो पतला आदमी, दुब्लो पतला आदमी कहाँ बने।
हजुर? ए बनाउँदा केही फरक परेन, बड्डा केही हुँदैन। हामीले बनाइरहेको छु, दाइ बनाउँदै हुनुहुन्छ, तपाईँले बनाउँदा के भयो त? उयो बाइकवालाले मलाई टच गरेर गयो, मलाई अब के भन्ने, अब रिस उठ्यो।
गइगयो गोरु। जानुहोस् जानुहोस् काका श्री, जानुहोस् जानुहोस्। पानी पर्दैछ गाइज है। म लुगा राख्न एकछिन रुममा जाँदैछु, एकछिन रुममा गएर आउँछु रुममा है। अहिले चाहिँ म छतमा छु गाइज है। उता जाने भनेको ट्याटो अङ्कलको त्यहाँ पसलमा, ट्याटो पसलमा अलि एकछिनमा जान्छु होइन। भाँडासाँडा पनि माझ्नु छ नि त। अनि मलाई चाहिँ यहाँनिरको भ्यू चाहिँ बहुत दामी लाग्यो। अनि सुगाहरू कति राम्रो बासिरहेको थियो है। अहिले त बास्नै बन्द गरिदियो। सुगाहरू आयो गाइज, यिनीहरूको लागि वेटिङमा थियौँ हामी। आमामा 5-10 मिनट वेटिङ गरेर अहिले सुगाहरू आयो क्या आमामा। Thank you guys, तपाईँहरूलाई भ्लग कस्तो लाग्यो कमेन्ट अवश्य भन्नुहोला। अनि आज चाहिँ अर्को दिन है। हिजो चाहिँ म त्यहाँ ट्याटो पसलमा जान सकिनँ किनकि मसँग धेरै काम पनि थियो नि त। लुगा धुनु थियो, अनि मैले भाँडा धुनु थियो, अनि खाना पनि पकाउनु थियो नि त। सो म गएन है। अनि तपाईँहरूले सब्सक्राइब गर्नु होला, एउटा सब्सक्राइबर मलाई धेरै मद्दत पुग्नेछ। अनि हस्, अर्को भ्लगमा भेट्नेछु। Bye bye.